अब यस विषयमा छोटो विषयवस्तु चर्चा गरौँ। विक्रमसम्म 2007 सालको जनक्रान्तिको सफलता पश्चात नेपालमा प्रजातन्त्र आयो र त्यसको उपलब्धिको जस लिनेहरूको यहाँ सानो ताती छैन। त्यसपछिको पञ्चायती व्यवस्थाका ठेकेदारहरू पनि नागरिक सर्वोच्चता, नागरिक स्वतन्त्रता, पारदर्शिता, जवाफदेहिता सँगसँगै नियमितताको समेत चर्चा गरेर थाकेको अवस्था छैन। बहुदल, जनयुद्ध, लोकतन्त्र, गणतन्त्र लगायतका कैयौँ राजनैतिक परिवर्तनहरू देशमा भए। ती तमाम कथित उपलब्धि र परिवर्तनका लागि भन्दै हजारौं लाखौं नागरिकहरूले आफ्नो प्राणको समेत आहुति दिनु पर्यो। लाखौं नेपालीहरू घाइते र परिवारबाट बिछोडिए अनि धनजनको क्षतिको त कुनै लेखाजोखा नै छैन। नागरिक सर्वोच्चता सहितको देशको विकासको गुलिया झुटा आश्वासन बाँडेर राज्य सत्ताको दुरुपयोग गर्ने कथित देशद्रोही शासकहरूलाई के थाहा नागरिकहरूको खास सरोकार अनि विकासको बाधकको रूपमा रहेको अराजकता अनि भ्रष्टाचारको स्थितिका सम्बन्धमा जो अहिले विद्यमान छ। सरकारी निकायका अधिकारीहरूले जसरी रवैया देखाइरहेका छन्। राणाहरू देशको विकास गरेको, घुस बन्द गरेको भन्दै आए। साबिकका काङ्ग्रेस, राप्रपा, एमाले, सद्भावना, माओवादी लगायत सबै राजनैतिक दलहरूले नागरिक सर्वोच्चता, नियमितता बन्द भयो भन्दै आए। तर यहाँ के हुँदैछ जो हामीले भोगिरहेका छौँ, हामी देखाउँदैछौँ आज खास त्यो दृश्य। यो त एउटा प्रतिनिधि घटना मात्र हो। नागरिकलाई कसरी दमन गरिन्छ र आफ्नो भित्रभित्रै चल्दै आएको अनैतिक र गैरकानुनी धन्दालाई कसरी संरक्षण गरिन्छ भन्ने यो ज्वलन्त उदाहरण मान्न सकिन्छ। आज सोही तवरले विशेष घटना घटेको छ चाबेलको नापी कार्यालयमा। काठमाडौँ स्थित चाबेलको नापी कार्यालय जाँदा कार्यालय बाहिर भित्तामा टाँसिएका केही सूचनाहरू महत्त्वपूर्ण लागेर एक नेपाली युवाले फोटो खिच्दै गर्दा त्यहाँका कर्मचारी र केही बाहिरी व्यक्तिहरूको समेत भयङ्कर अवरोध खेप्नु पर्यो। अपमानपूर्ण तवरले अधिकार बिना किन फोटो खिचेको हामीलाई नसोधी, त्यो पनि बाहिरी आवरणको जुन सूचना नागरिकका लागि आवश्यक हुन्छ भन्ने उद्देश्यले सोही कार्यालयले आफ्नो बाहिरी भित्ता, कार्यालयको बाहिरी भित्तामा टाँसिएको सूचनाहरू ती युवाले फोटो खिच्दै थिए मामुली सामान्य मोबाइलको सहारामा। अधिकार बिना किन फोटो खिचेको भन्दै उक्त कार्यालयका कर्मचारीले ती युवालाई नियन्त्रणमा लिने प्रयास गरे। सायद आजको यो सबै संयोग मात्र पनि हुन सक्छ। आजैको दिन कुनै खास ठुलो अनियमितता र भ्रष्टाचारको लेनदेन हुँदै थियो या त्यस सम्बन्धी तयारी भइरहेको थियो। उक्त नापी कार्यालयका यी कर्मचारीलाई लागेको हुन सक्छ यो फोटो खिच्ने युवाले हाम्रो यो करतुत थाहा पाइसकेको समेत हुन सक्छ। आखिर बाहिरबाट कार्यालयका भित्तामा टाँसिएका सूचनाको फोटो खिच्दा नत्र किन अवरोध गर्नु पर्यो र उनलाई त्यो हक कसले दियो? यहाँ यसरी देशमा भ्रष्टाचारको जालोलाई संरक्षण गरिरहेका छन्। हामी केही सचेत नागरिकलाई त यसरी दमन गर्न यिनीहरूको आत्मबल बढिरहेको छ र उद्धत छन् भने आम गाउँ दूर दराज सोझा सिधा नागरिकहरूलाई यिनीहरूले कसरी व्यवहार गरिरहेका छन् भन्ने कुराको यो स्पष्ट उदाहरण मान्न सकिन्छ। हुन त नागरिकका सेवाका लागि स्थापना भएका निकायबाट कस्तो गुणस्तरको कसरी काम हुँदैछ भनी हरेक शाखामा गएर निर्बाध रूपमा निरीक्षण गर्ने हक हरेक नेपाली नागरिकमा हुन्छ। तर यहाँ बाहिरै रहेका सूचनाहरूको फोटो खिच्न खोज्दा समेत नागरिकलाई धम्काएर बाहिर लखेट्न उद्धत यी कथित राष्ट्रसेवकको अनुहार हेर्नुहोस् र यस्ता अनुहार देशभरि कति छन् यहाँहरूले अधिकांशले भोगेको हुनसक्छ र देखेको पनि हुनसक्छ। यस्ता कुरालाई समयमै निस्तेज पार्न सकिएन भने नेताहरूको खोक्रो राष्ट्रवादको हुङ्कारको कुनै अर्थ रहने छैन। बालुवाटारको अरबौंको सरकारी जग्गा सरकारी निकायका अधिकारीहरूकै संरक्षण र संलग्नतामा जसरी बेपत्ता पारियो, हनुमन्ते खोलाको जग्गा, पशुपतिनाथ मन्दिरको जग्गा लगायत यहाँ देशभरि रहेका हजारौं लाखौं सार्वजनिक जग्गाहरू कसरी हडपिएको छ, भूमाफियाहरूले कस्तो संरक्षणमा कसरी तस्करी गरिरहेका छन् भन्ने कुराहरू त हामी अधिकांशले यस समय आएर थाहा पाउँदै आएको कुरा हो। यसभन्दा अगाडि यिनै निकायहरूको संरक्षणमा यस्ता सूचनाहरू डिसमिस पारिएका थिए। यहाँ तस्करी गरिन्छ, भ्रष्टाचार गरिन्छ र त्यसलाई पुष्टि गर्ने कागजातहरू सबै नष्ट गरिन्छ भएको अवस्था यही हो। बालुवाटारको सरकारी जग्गा तस्करहरूले भूमाफियाहरूले खाएको सम्बन्धमा पनि उनीहरूले भित्रभित्रै सरकारी जग्गा आफ्नो नाममा पारे।
र उक्त जग्गाको रेकर्डै गायब गरिदिए। सम्भव कसरी भयो? यहाँ त अरू त अरू 38 क्विन्टल सुन तस्करी काण्डका विषयमा जसरी आरोपितहरू सार्वजनिक भए र उनीहरूको सम्बन्धमा अनुसन्धान प्रक्रियालाई समेत तीव्र रूपमा अगाडि बढाएका सूचनाहरू सार्वजनिक भए, ती घटनाहरू एकपछि अर्को गर्दै सबै सेलाएर गए। हुँदा हुँदा अन्तत के पनि सार्वजनिक भयो भने त्यस घटनामा संलग्न दोषीहरूलाई बचाउनको लागि विराटनगर उच्च अदालतका मुख्य न्यायाधीशसहित सहायक अन्य 7 जना गरेर जम्मा 8 जना न्यायाधीशहरूको समेत मिलोमतोको सम्बन्धमा खबरहरू सार्वजनिक भयो। त्यो दबावलाई थेग्न नसकेर सरकारले भनौँ या न्याय परिषदले उनीहरूलाई स्पष्टीकरण माग्न र कारबाहीका लागि भन्दै काठमाडौँ झिकायो। तर त्यो महिनौसम्म पनि त्यस अभियोगका दोषी न्यायाधीशहरूलाई चित्तबुद्ध कारबाही भएको अवस्था अहिले पर्यन्त सार्वजनिक नहुनुको पछाडि यसलाई कसरी सामान्य तवरले सेफ ल्यान्डिङ गर्ने र नागरिकको आँखामा छारो हाल्ने भनेर यो कुनै रणनीतिको रचना भइरहेको छ भन्नलाई कोही कसैलाई सोध्न जरुरी देखिँदैन। सबैभन्दा प्रमुख विषय त हामी स्वयं नागरिकहरू नै दबिएर बस्न रुचाएको अवस्था हो। यो देशमा सबैभन्दा ठुलो नागरिक भनेको आम नागरिक नै हुन्। राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सांसद, मन्त्रीहरू भनेका त आम नागरिकका कारिन्दा हुन्, कर्मचारीहरू हुन्। तर यहाँ लोकतन्त्रको नाममा मन्द विषको रूपमा भित्रभित्रै वर्ग विभाजनको प्रयास भइरहेको छ। जसरी प्रधान न्यायाधीश, न्यायाधीश लगायतलाई श्रीमान भन्ने शब्दको प्रयोग गरिँदै आएको छ। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूलाई महामहिम, सम्माननीय, माननीय भन्ने जस्ता शब्दहरू जसरी प्रयोग हुँदै आएको छ, यो कालान्तरमा वर्ग विभाजनको यो भित्री प्रयास हो। यसलाई मन्द विषभन्दा फरक पर्दैन। यदि होइन भने सबैभन्दा ठुला सार्वभौम सत्ता यदि नेपाली नागरिकमै हो भने नेपाली नागरिकलाई ओइ भनेर बोलाउने यो हाम्रो समाज जसरी राज्य सत्ताले स्थापना गरिदिएको छ, देशै गर्लाम गुलुङ खतम पार्ने भ्रष्टाचारी अपराधी तस्कर देशद्रोहीहरूलाई सम्माननीय माननीय भन्नुपर्ने बाध्यात्मक अवस्था समेत सिर्जना भएको छ। यसो भन्दै गर्दा हामीले तमाम व्यक्तिहरूलाई भन्न खोजेको होइन। भनाइको मतलब कुनै प्रधान न्यायाधीश यदि देशद्रोही छ भने पनि उसलाई सम्मान श्रीमान भन्नुपर्ने, कुनै मन्त्री देशद्रोही छ भने पनि उसलाई माननीय भन्नुपर्ने। यो कसरी कहाँबाट आउँदैछ? लोकतन्त्र गणतन्त्रको अर्थ यही हो। यदि हो भने आम नागरिकलाई श्रीमान भन्नु पर्यो, महामहिम भन्नु पर्यो, माननीय भन्न सक्नु पर्यो। यदि होइन भने नागरिकलाई ओइ भन्ने र कथित ठुला बनाउँदालाई सम्माननीय भन्नुपर्ने, यो कस्तो लोकतन्त्रको अभ्यास हुँदैछ? र यसलाई आम नागरिकले जबसम्म चिर्न सकिँदैन तबसम्म जुन तवरले चाबेलको नापी कार्यालयका कथित राष्ट्रसेवक कर्मचारीबाट जुन तवरको लाजमर्दो गतिविधि देखियो, सोही तवरले योभन्दा पनि ठुला ठुला गतिविधिहरू देख्न हामीलाई धेरै समय कुर्नु पर्दैन, जो हामीले देखिरहेका पनि छौँ। यहाँ त कति पनि के भनिन्छ भने जथाभावी फोटो नखिचिदिनु होला, भाइरल हुन्छ या समस्या हुन्छ। के त्यहाँ तस्करी गरिरहेका छन्, कुनै त्यहाँ आपराधिक धन्दा सञ्चालन गरिरहेका छन् या के गरिरहेका छन्? त्यहाँ ठोकुवाका साथ भन्न सकिन्छ, जसले जुनसुकै सार्वजनिक निकायका कार्यालयभित्र रहेका गतिविधिहरूलाई यदि हामीले भिडियोमा कैद, फोटोमा कैद गर्नलाई जो कोहीले अवरोध गर्छ भने त्यो सहजै अनुमान गर्न सकिन्छ यहाँ तस्करी भइरहेको छ, यहाँ अनियमितता भइरहेको छ या अनियमितता तस्करी सम्बन्धी योजनाको सूत्रपात भइरहेको छ। यदि होइन भने नागरिकका लागि स्थापना भएका कार्यालयमा लुकाउनु, नागरिकलाई नै लुकाउनु पर्ने कुरा के? यदि सुरक्षाको कुरा भनिन्छ भने नेपाली सेना जस्तो संवेदनशील सङ्गठनका भित्री भित्री कुराहरू समेत विदेशी सञ्चार माध्यमहरूले समाचार बनाएका छन्, त्यहाँभित्रको चाहिँ भिडियो अन्तर्वार्ता लिएका छन्, बङ्करभित्रको फोटो लिएका छन्। तर हामी नागरिकलाई सामान्य नागरिकका लागि सेवा प्रवाहका लागि स्थापना भएका कार्यालयभित्रका सामान्य बाहिरी आवरणका फोटा समेत लिँदाखेरि यसरी अवरोध सिर्जना हुन्छ। यहाँ तस्करहरूको संरक्षण कसरी कसले के गरी गरिरहेको छ?
किन यी तस्कर भ्रष्टहरू, यी अराजकहरूको आत्मबल घटिरहेको छैन? घट्नु पर्दैन। नागरिकले कहिलेसम्म दबिएर बस्नुपर्ने? नागरिक सर्वोच्चता भनेको यही, सार्वभौम सत्ता नेपाली नागरिकमा निहित भएको भनेको यही, अर्थ यही हो। आम सर्वसाधारणले जबसम्म यी गलत परम्पराको ठाडो रूपमा अभद्र तवरले पनि परेको खण्डमा यदि अवरोध गर्न सकिएन भने यो कालान्तरसम्म जाने अवस्था छ। अराजकता अब सरकारी निकायका यी तमाम अराजकताहरूलाई नियन्त्रण गर्न नेपाली नागरिकले त्योभन्दा खतरनाक अराजकताको सिर्जना यदि गर्न सकिएन भने हामीले सोचेको त्यो सुनौलो नेपालको दृश्य हामीले कहिल्यै पनि देख्न पाउने छैनौँ। हरेक निकायमा सत्ता धारण गरेका व्यक्तिहरू नागरिकका नोकर हुन्। यो कुरालाई ती स्वयं नोकरहरूले जबसम्म उनीहरूको चेतनामा विकास हुँदैन र उनीहरूलाई त्यो विकास गर्नलाई बाध्य बनाइँदैन, उनीहरू त नागरिकलाई देख्ने बित्तिकै थरथर काम्ने अवस्था हुनुपर्छ यदि बदमास भएको खण्डमा। तर यहाँ थरथरी त के, हाक्का हाकी भ्रष्टाचार र अनियमितता अराजकता यहाँ देखाउन तल्लीन छन्। त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? र हामी यो पनि भन्छौँ, यो कार्यक्रम 3 करोड नेपालीहरूमध्ये अनुमानित 2 लाख भ्रष्टाचारीहरूले नहेरिदिनु होला। हामीलाई 2 करोड 98 लाख आम सर्वसाधारण नागरिकहरूको मात्रै खाँचो छ। यदि यहाँहरूलाई यो कार्यक्रम मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र लाइक गर्न पनि नबिर्सनुहोला। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।
के भन्नु? म यहाँ लिनु पर्छ किन?
तपाईँ त म फलाना ठाउँबाट आएको भन्नु पऱ्यो।
तपाईँको निजी घर हो, तपाईँको यो बस्ने, तपाईँहरूको चाहिँ श्रीमान श्रीमती बस्ने कोठा खिचिरहेको छु म।
म यहाँबाट आएको भनेर तपाईँले जानकारी गराउनु पऱ्यो।
किन भन्नु पर्यो मैले?
परेन
किन भन्नु पर्यो? पर्दैन। किन भन्नु पर्यो? तपाईँको
भन्नु त पऱ्यो नि कम्ती। अब म यो काम ठाउँबाट आएको भनेर
म यो कार्यालयको फोटो खिचिरहेको छु, तपाईँको व्यक्तिगत सम्पत्तिको फोटो खिचिरहेको छु मैले।
त्यो त त्यसरी भएन दाइ।
कसरी?
त्यो तपाईँले म माथि जानकारी गराइदिन्छु, तपाईँ माथि गएर कुरा गर्नु, मसँग डिस्कस गर्नु राम्रो होइन।
म गर्दिनँ लो त, म गर्दिनँ। होइन, राम्रो के हो त्यही गर्नुहोस् तपाईँ।
तर हजुर एकचोटि माथि चाहिँ जानकारी दिनु, म फलाना ठाउँबाट आएको, मैले यसरी खिचिरहेको छु तपाईँको तस्बिर अथवा खै तर कार्यालयको पर्छ पर्छ, त्यो मैले बुझेको छु।
किन जानु म? तपाईँको तस्बिरै मैले कार्यालयको फोटो खिचिरहेको छु, तपाईँ त अन्यथा समय बर्बाद नगर्नुहोस् है।
त्यो तपाईँ यहाँबाट म आएको छु हजुर, म यहाँबाट किन जहाँबाट आउँदा पनि म अटेरबाट आउँदा पनि जहाँबाट आउँदा म फलाना ठाउँबाट आएको भनेर त्यहाँ जानकारी दिन्छ नि।
भन्नुहोस् त। तपाईँलाई गिरफ्तार गरेको छु मैले।
होइन होइन, त्यो सोध्नु पाइयो, तपाईँ कहाँबाट आउनुभएको त भन्नु पाइयो, होइन केही गर्ने होइन।
अनि म नागरिक हो, मैले फोटो खिचेँ, लु भन्नुहोस् के गर्नुहुन्छ तपाईँ?
तर म फलाना ठाउँबाट आएर यसरी यहाँ पत्रकार आउँदाखेरि म फलाना ठाउँबाट आएको, म लिएँ है हजुर भन्ने लिन्छ
अनि ए तपाईँहरूसँग अनुमति लिनु पर्यो होइन?
लिन्छ, त्यो लिन्छ लिन्छ, त्यो मसँग मात्र होइन, कार्यालय पुऱ्याउनुसँग लिनु पऱ्यो।
तपाईँको यो तपाईँहरूको व्यक्तिगत, तपाईँहरू दुईजना बस्ने व्यक्तिगत यो प्राइभेट कोठा हो।
यो हेर्नु है, तपाईँ र म डिस्कस नगरौँ। त्यो कुरो तपाईँले यदि त्यो लिनु नै छ भने माथि पनि जानकारी लिनु।
भन्नुहोस् तपाईँ जेसुकै भन्नुहोस्, अब आइन्दा कसैलाई पनि यसरी चाहिँ प्रश्न नगर्नु होला।
त्यो गर्नु, म गरेँ, अरूलाई पनि गरेको छु, हजुरलाई मात्रै होइन।
तपाईँको नाम के भन्नु त?
तपाईँले मेरो नाम चिन्दैन,
तपाईँ के के हैसियतमा मलाई चाहिँ खबरदारी गर्नुहुन्छ?
सोध्नु त पऱ्यो नि। तपाईँ सुरु आउनुभयो सर र फोटो खिचेर हजुर
ए तपाईँहरूको व्यक्तिगत कोठाभित्रको मैले फोटो खिचेँ होइन?
कहाँबाट आउनुभएको भनेर सोध्नु पऱ्यो नि, पऱ्यो कि परेन?
म नागरिक भनिसकेँ त, म व्यक्ति कहीँबाट पनि आएको होइन, कोठाबाट सर छोरो हेर्न आएको थियो।
हो, छोरो आउनुभयो, म देखिरहेको छु तपाईँ आएको।
भन्नुहोस् त।
तपाईँ आएर यहाँ यसो गर्दै त्यहाँबाट आउँदै आएर फेरि फोटो खिच्नुभयो, तपाईँ कहाँबाट आउनुभयो दाइ त भन्नु पऱ्यो नि मैले। कि तपाईँले मैले हरङ आयो भनेको छुइनँ, मैले अनुमति लिएर हजुरसँग सोध्नु पऱ्यो कि परेन?
सोध्नु भयो, सोध्नु ठिक छ।
हो, अनि
म नागरिक भन्दाखेरि सोध्नु, माथि कोबाट अनुमति लिनुपर्ने मैले?
लु जाउँ आउनु।
म जाँदिनँ नि।
अनि तपाईँ अनुमति लिनु पऱ्यो भन्नु त फेरि जाँदिनँ नि भन्नुहुन्छ।
होइन, किन लिनु पर्यो भन्ने कुरा क्या? अनावश्यक कुरामा तपाईँ नागरिकको समय किन बर्बाद गर्न चाहनुहुन्छ?
अब वाद विवाद नगरौँ, तर फोटोकपी यो खिच्दाखेरि चाहिँ म फलाना ठाउँबाट आएँ दाइ, म लिनु परेको छु, त्यो चाहिँ भन्नुपर्छ।
वाद विवाद गर्न चाहेकै होइन मैले। भन्नु पर्दैन। पर्दैन, पर्दैन।
त्यो पर्छ, त्यो पर्छ पर्छ। तपाईँले भन्नुहोस् अहिले
तपाईँको निजी कोठाभित्र गएको भएदेखि लिनु पर्थ्यो।
होइन यो पर्छ दाइ,
कसरी पर्छ लु भन्नुहोस् न, किन लिनुपर्ने?
सरकारी कार्यालयमा खिच्दा पनि पर्छ पर्छ। तपाईँ जबरजस्ती गर्दै नगर्नु,
भन्नुहोस् तपाईँ के गर्नुहुन्छ लु गर्नुहोस् मलाई।
तपाईँले जाने गर्नु, तपाईँले जाने तपाईँ गर्नुहोस्।
ल तपाईँले विचार छ जे गर्नुहुन्छ ल। तपाईँले पनि भन्नुभयो, तपाईँ पनि नागरिक हो कि के हो थाहा छैन, गैर नागरिक जस्तो तरिकाले कुरा गर्नुभएको छ। सरकारी कार्यालय बाहिरबाट लिइरहेको छ, तपाईँहरूको गोप्य कुनै तस्करी भ्रष्टाचारको खिचेको भए पनि ल ठिकै छ, हाम्रो चाहिँ यो ऊ बदनाम हुने पो भन्ने कुरा हुन्छ यार।
होइन, त्यो त तपाईँको अफिसियली कुरा तपाईँको सोध्नुपर्छ कागज, त्यो कुरा हजुर जबरजस्ती नगरिबस्नु।
म त कहीँ पुलिस कार्यालय पनि सोध्दिनँ यार, मेरो अफिस हो नि यो।
होइन, तपाईँ
यो नापी कार्यालय के हो तपाईँहरूको तस्करी गर्ने ठाउँ हो र?
मेरो अफिस हो भने तपाईँ त म कर्मचारी हो भनेपछि त अर्कै कुरा सिस्टम भइगयो।
म कर्मचारी होइन, नागरिक हो यार।
त्यही भनेको यार।
किन हाले भने त म मान्छेले हालेँ नि, कानुन बमोजिम मलाई सजाय दिलाउनुहोस् न यार।
अरे त्यो कुरा नगरौँ न राजु, हजुर हामीले।
फोटो खिच्न ल्याए दुनियाँ त्यस्तो।